के हो?
मेरो नाम प्रिया हो।
यो सानैदेखि नै रोप्नु हुँदैछ धान कि?
हजुर, यो बाबाले यहाँ उयो गर्नुहुन्छ हो खेती, अनि अब बाबालाई हामी पनि हेल्प गर्नु सानोदेखि नै आउँछु धान रोप्नुको लागि।
हजुर। र आज असार 15 पनि हो नि, दही चिउरा छ?
हजुर, हामी त अब त्यस्तो थाहा हुँदैन असर त्यो के हो भनेर हो।
हजुर
त्यस्तो अब त्यो त नेपालीको कल्चर हो।
हजुर।
अनि त्यो अब खान्छ खान्छ।
खानु चाहिँ हुन्छ हुँदैन? खानुहुन्छ है।
हजुर
हातमा यो बिरुवा पनि देखिरहेको छु नि है।
हजुर,
अहिलेसम्म कति बिघा चाहिँ रोप्नु सक्नुभयो?
त्यो बिगाहरू चाहिँ थाहा भएन मलाई कति, अब तपाईँ हेर्नुभयो होला। म बिहान 9 बजी आएर चाहिँ त्यहाँबाट रोपेर यहाँ सकिसक्यो, फेरि छ उता तलतिर। अनि
ए हजुर, हेर्दा सानै देखिन्छ नि है। यो मजबुरीले आउनुभएको कि रहरले नै आउनुभयो कि के हो भन्नु त?
होइन, अब बाबाहरू गर्नुभएको भए त अब हामी त्यसै घरमा बसेर के गर्नु भनेर चाहिँ रोप्नु आएको।
तपाईँ जस्तो साथीहरू कतिजना हुनुहुन्छ नि है, बाबाले गरेको मात्रै हेर्नुहुन्छ तर गर्नु चाहिँ हुँदैन नि। के भन्नुहुन्छ साथीहरूलाई तपाईँले?
उनीहरू पनि गर्नु हो।
अलिक यता पनि फर्किदिनु न।
अनि यसै धानहरू रोपेर घरको धानको चामल खानु कस्तो मिठो लाग्छ।
हजुर
जस्तो कि बजारमा किनेर खाँदा कति महँगो पर्छ चामलहरू किन्नु त्यो उयसमा।
हजुर
अनि हामी त यहीँ घरमै खेतीमा गरेर धान रोप्छु, त्यसकै उयो गरेर खान्छु। त्यति साह्रो पर्दैन हामीलाई, किनेर खानु पर्दैन।
हजुर। र कहिलेदेखि रोप्नु भएको? आज त असार 15 भयो, आजदेखि सुरु गर्नुभयो कि पहिलेदेखि नै हो?
आजदेखि सुरु गरेको गर्नु त बाबाले चाहिँ, तर उयो यो बाँझोहरू फुटाउनुपर्छ अनि बिउ लाउनुपर्छ। बिउहरू चाहिँ पहिल्यैदेखि लाउनु भएको थियो बाबाले, अनि आज चाहिँ रोपेको।
यो धान रोप्ने विषयमा अलिकति हाम्रो अब कतिजना नानीहरूलाई त थाहा छैन नि है, सुरुदेखि अलिकति बताइदिनुहोस् न के गर्नुपर्छ?
हजुर, त्यो धान हुन्छ जुन चाहिँ धान, त्यो धानलाई चाहिँ अब यस्तै खेत हुन्छ, त्यस्तोमा हलोहरू जोतेर चाहिँ बिउ पहिला छर्नुपर्छ।
हजुर।
त्यहाँदेखि बिउ छारेर त्यो बिउ बढ्नुको लागि अलिक टाइम लाग्छ। टाइम लागेर फेरि उयो हलोहरू पनि जोत्नुपर्छ। हलोहरू जोतेर हलो धान रोप्नु मात्रै हुँदैन, त्यसको लागि पुरै मेहनत गर्नुपर्छ। आली तास्नुपर्छ, आली लाउनुपर्छ, हलो जोत्नुपर्छ। एकपल्ट मात्रै हलो जोतेर हुँदैन, दुई तिनपल्ट जोत्नुपर्छ। घाँस हुन्छ, घाँसहरू उयो गर्नुपर्छ अलिक। अनि त्यहाँबाट चाहिँ सबै आलीहरू तासेर फेरि आली लाउनुपर्छ। आली लाएर चाहिँ हलो जोतेर पटाइहरू लाएर चाहिँ धान रोप्नुपर्छ।
र घरको मान्छेले मात्रै रोपिसक्दैन होला, तपाईँहरूले आफ्नो साथी छरछिमेकीलाई पनि बोलाउनु भएको छ?
हजुर, ऊ दुईजना आन्टी हेर्नुभयो होला, उनीहरूलाई चाहिँ हामीले हरजुरामा लगाएको छु।
हजुर।
उनीहरूलाई हामीले दिनुपर्छ 350 रुपियाँ। अनि हामी चाहिँ फ्यामिली आएको छु सबैजना, दिदी भाइ, हजुर सबैजना घरको सबैजना आएको छु।
ए आमा बाबा दिदी बहिनीहरू सबै परिवार चाहिँ कतिजना हुनुहुन्छ?
हामी परिवार 7जना हौँ। बोजू चाहिँ घरमा हुनुहुन्छ। अनि हामी यतै बिहान नै आउँछु, बाबा बिहान नै आउनुहुन्छ। अनि हामी चाहिँ खानासाना बनाएर बाबालाई नास्ता लिएर चाहिँ यहाँ आउँछु, अनि बेलुका जान्छु।
ए कतिजनाले त म कृषकको छोरा छोरी भन्नु लजाउँछ नि, तपाईँलाई लाज लाग्दैन?
लाज लाग्दैन, के को लाज? हजुर, हामी पनि पढेको हो, स्कुलहरू पढेकै हो। अनि म गर्दिनँ, म त पढ्छु स्कुल भनेर हुँदैन, कामहरू गर्नुपर्छ। धान आफ्नो घरको उयो खेती गर्नुमा के को लाज?
ए साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ आफ्नो विद्यार्थी साथीहरूलाई यस आजको सो अवसरमा, असार 15 को सो अवसरमा?
हजुर, साथीहरूलाई असार 15 को धेरै धेरै शुभकामना।
हजुर
तपाईँहरू पनि यस्तो धान के धान भनेको चामल भनेको कहाँबाट कस्तो हुन्छ त्यस्तोहरू जान्नुहोस्, यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँको नाम चाहिँ बताउनु भएन नि?
मेरो नाम प्रिया हो, म प्लेन लाइनको, हजुर लङभ्यू प्लेन लाइनको,
प्रिया, दुधे प्लेन लाइनको है? ए लङ्बी प्लेन लाइनबाट यहाँ रोप्नुहुन्छ दुधेको शान्ति बस्तीमा।
अझ यहाँ शान्ति बस्तीमा।
ए हुन्छ है, हजुरको यो कार्यलाई धेरै धेरै शुभकामना हामी लुवाघाट टाइम्सबाट। र अहिले देख्नुभयो सानो बहिनी, कति वर्ष पुग्नुभयो तपाईँ?
मेरो त पुग्यो नि 23 वर्ष।
23 वर्ष। 23 वर्षको बहिनी सानै हो र उहाँले पनि राम्रो सजेसन दिनुभयो, घरको काम गर्नुमा लजाउनु हुँदैन, खेती किसान गर्नु लजाउनु हुँदैन भनेर राम्रो एउटा सजेसन दिनुभयो।
हजुर।
र हामी यस्तो खबरहरू फेरि पनि हजुर समक्ष लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् होला लुवाघाट टाइम्स।